नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकको निर्णय। मन्त्री चयनका लागि योगदान र योग्यतामा आधारित मापदण्ड तय। योगदान, योग्यता, समावेशिता र प्रादेशिक सन्तुलनलाई मुख्य आधार बनाएर सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्ने। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको विश्वासको मत सम्बन्धी प्रस्ताव पारित नभएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु। प्रतिनिधि सभाका दुई ठूला राजनैतिक दलको सहकार्यमा एमाले अध्यक्ष केपी शर्मा ओलीले आइतबार नयाँ प्रधानमन्त्रीका रूपमा मुलुकको कार्यकारी नेतृत्व सम्हाल्दै। अशान्ति र हिंसाबाट सत्ता प्राप्त गर्न सम्भव नभएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको दावी। अहिले मुलुकका नागरिकहरू धेरै सचेत भइसकेको उल्लेख। हिजो कम्युनिस्टहरूलाई आलोचना गर्दा सर्वसत्तावादी वा सशस्त्र सङ्घर्षबाट मात्रै सत्ता जन्मिन्छ भन्ने अवस्थाको आज धेरै विकल्प आइसकेको तर्क। अन्तर्राष्ट्रिय समाचारमा गाजाको खान युनिसमा इजरायली हवाई आक्रमणमा कम्तीमा 71 प्यालेस्टाइनीको मृत्यु। आक्रमणमा 289 जना भन्दा बढी घाइते। र खेल समाचारमा राष्ट्रिय खेलकुद परिषदद्वारा कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदका लागि 35 खेलमा 419 प्रतिस्पर्धा प्रस्ताव लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रतिनिधि सभाका दुई ठूला राजनीतिक दलको सहकार्यमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली आइतबार नयाँ प्रधानमन्त्रीका रूपमा मुलुकको कार्यकारी नेतृत्व सम्हाल्दै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रस्तुत गर्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव पारित नभएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको हो। नेपाली कांग्रेस र एमालेबीच यही असार 17 गते भएको सहमतिका आधारमा अध्यक्ष ओली प्रधानमन्त्रीमा नियुक्त हुन लाग्नु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार नेपालको संविधानको धारा 76(2) बमोजिम प्रतिनिधि सभामा रहेका दुई वा दुई भन्दा बढी दललाई प्रधानमन्त्रीको दावी पेश गर्न आइतबार अपराह्न 5 बजेसम्मको समय दिनुभएको छ। राष्ट्रपति कार्यालयबाट नयाँ प्रधानमन्त्री नियुक्तिका निम्ति सूचना जारी भए लगत्तै दुई दलले ओलीलाई उक्त पदमा नियुक्त गर्न दावी पेश गरिसकेका छन्। चौथो पटक प्रधानमन्त्री हुन लाग्नुभएका अध्यक्ष ओलीलाई राष्ट्रपति पौडेलले आइतबार नियुक्त गर्नुहुने प्रबल सम्भावना रहेको दुवै दलका दोस्रो तहका केही नेताहरूले बताएका छन्। एमालेका प्रमुख सचेतक महेश बर्तौलाले राष्ट्रपति पौडेलबाट प्रधानमन्त्रीमा अध्यक्ष ओलीलाई नियुक्तिपछि सोमबारभित्रै पद तथा गोपनीयताको शपथ लिने तयारी भएको जानकारी दिनुभयो। पहिलो चरणमा सानो मन्त्री परिषद गठन गर्न कांग्रेस र एमाले गृह कार्यमा जुटेका छन्। यसअघि अध्यक्ष ओली 2072, 2074 र 2078 सालमा गरी 3 पटक प्रधानमन्त्री भइसक्नु भएको छ। लोकतन्त्र प्राप्तिको संघर्षमा लाग्नुभएका उहाँले लामो समय निरङ्कुश पञ्चायती शासन व्यवस्थामा कारावास भोग्नु भएको थियो। नेपाली कांग्रेसले समावेशिता र प्रादेशिक सन्तुलन कायम हुने गरी मन्त्री चयन गर्ने निर्णय गरेको छ। शनिबार पार्टी कार्यालय सानेपामा बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताका साथै समावेशिता र प्रादेशिक सन्तुलनलाई मापदण्ड बनाउने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाशन महतले जानकारी दिनुभयो। त्यसै बैठकले एमालेसँग राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमति भए पश्चात एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने निर्णय गरेको उहाँले बताउनुभयो। महतले प्रधानमन्त्रीले शपथ लिने समयसम्म सबै मन्त्रीहरूको टुङ्गो लाग्ने बताउनुभयो। पार्टीबाट मन्त्री चयनका लागि आन्तरिक छलफल भइरहेको उहाँको भनाइ छ।
नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सम्पन्न भयो। यसमा तीनवटा मूलभूत प्रस्तावहरू पारित भएको छ। पहिलो छ, नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच 2081 असार 17 गते सम्पन्न राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमति भएअनुसार नेपालको संविधानको धारा 76(2) बमोजिम गठन हुने नेकपा एमालेका अध्यक्ष मान्य केपी शर्मा ओली नेतृत्वको सरकारमा नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 22 को उपधारा 11 बमोजिम सहभागी हुने निर्णय यो बैठकले गरेको छ। त्यस्तै 2 नम्बरमा छ, नेपाली कांग्रेसको तर्फबाट सरकारमा सहभागी हुने मन्त्रीहरू चयन गर्दा योगदान र योग्यताको मुख्य दुई आधारमा समावेशिता र प्रादेशिक सन्तुलन दृष्टिगत गरेर चयन गर्ने निर्णय यो बैठकले गरेको छ। 3 नम्बरमा हामी सबैलाई थाहा छ, नारायणगढ मुगलिङ सडकको सिमतालमा पहिरोमा परेर दुई बस त्रिशुली नदीमा खस्दा करिब 5 दर्जन भन्दा बढी यात्रुहरूको अवस्था अज्ञात रहेको घटना, कास्कीमा एकै परिवारका 7 जना सहित 11 जना मृत्यु भएको घटना तथा अविरल वर्षाका कारण देशभरि विभिन्न भूभागमा बाढी, पहिरो र डुबानमा परी भएको जनधनको ठूलो क्षतिप्रति कार्य सम्पादन समितिको बैठकले गहिरो संवेदना व्यक्त गरेको छ। यसबाट उत्पन्न परिस्थितिले नागरिकको जीवन कष्टकर भएको छ। सम्पूर्ण पीडितहरूको यो संवेदनशीलताप्रति नेपाली काङ्ग्रेस सहानुभूति प्रकट गर्दछ। प्रधानमन्त्रीको नियुक्ति हुन्छ राष्ट्रपतिबाट, अनि त्यसबाट शपथ ग्रहण सायद पर्सि नै होला। शपथ ग्रहण सँगसँगै अनि मन्त्रीहरूको पनि शपथ ग्रहण हुन्छ, अनि त्यो सँगसँगै मन्त्रीहरूको नाउँ पनि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ। र स्थिरता, सरकारको स्थिरता सुनिश्चित गर्ने अत्यन्त समन्वयका साथ मूलभूत रूपमा काङ्ग्रेस र एमाले र अन्य दललाई पनि जोडेर विपक्षी दलहरूको पनि सहयोग लिएर देशलाई एउटा गतितर्फ उन्मुख गर्ने, आर्थिक रूपमा, सामाजिक रूपमा र राजनैतिक स्थिरता सुनिश्चित गर्ने र वैदेशिक सम्बन्धहरूलाई चाहिँ सुदृढ गर्ने, यिनै विषयवस्तुलाई केन्द्रबिन्दुमा राखेर सरकारले काम गर्छ। त्यही त मैले भनिसकेँ यो विषयमा। अब शपथ ग्रहण गरेपछि थाहा हुन्छ, त्यसपछि को को मन्त्रीले कुन कुन मन्त्रालय पाउँछन्, त्यसको आन्तरिक गृह कार्य बिस्तारै हुँदैछ र त्यो कुरा तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
त्यसै बैठकले देशभर प्राकृतिक प्रकोपबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै उद्धार, राहत र पुनर्स्थापनाका कामलाई तीव्रताका साथ अघि बढाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। त्रिशुली नदीमा खसेका दुई बस र यात्रु नभेटिएपछि ड्रोन र सोनार क्यामेराबाट खोजी भइरहेको छ। खोजीमा 9 जना गोताखोर सहित 60 सशस्त्र प्रहरी खटिएका छन्। काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बागमती प्रदेश 03 001 ख 2495 नम्बरको बस र वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 03 006 ख 1516 नम्बरको बस शुक्रबार बिहान भरतपुर महानगरपालिका 29 सिमलतालमा पहिरोसँगै त्रिशुलीमा खसेर बेपत्ता भएका छन्। काठमाडौँबाट गौर जाँदै गरेको बसमा 27 तथा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बसमा 24 यात्रु रहेको स्थानीय प्रशासनले जनाएको छ। उक्त दुर्घटनामा परेका 3 यात्रु भने पौडी खेलेर बाँच्न सफल भएका छन्। यसैबीच भरतपुर महानगरपालिका 28 स्थित नारायणी नदी किनारमा फेला परेको शव सिमलतालमा पहिरोले बगाएको बसको यात्रुको भएको पुष्टि भएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक भेषराज रिजालले उक्त शव बेपत्ता गणपति डिलक्सका यात्रुको रहेको पुष्टि भएको जानकारी दिनुभयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अशान्ति र हिंसाबाट सत्ता प्राप्त गर्न सम्भव नभएको बताउनु भएको छ। जरसिङ पौवा सामुदायिक वन उपभोक्ता समूह र मदन भण्डारी फाउन्डेसनले शनिबार काठमाडौँको शङ्करापुर 3 जरसिङ पौवामा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै भण्डारीले अहिले मुलुकका नागरिकहरू धेरै सचेत भइसकेको भन्दै अशान्ति र हिंसाको बाटोबाट सत्ता प्राप्त गर्न सम्भव नभएको बताउनु भएको हो। जनआन्दोलन र सशस्त्र द्वन्द्वमा निकै फरक रहेको उहाँले बताउनुभयो। उहाँले हिजो कम्युनिस्टहरूलाई आलोचना गर्दा सर्वसत्तावादी वा सशस्त्र सङ्घर्षबाट मात्रै सत्ता जन्मिन्छ भन्ने अवस्थाको आज धेरै विकल्प आइसकेको धारणा राख्नुभयो। जनमतबाट मात्रै सत्ता जन्मिने भएकाले जनतालाई विश्वास गर्नुपर्ने उहाँको भनाइ छ।
धेरै सचेत भएका छन्, सङ्गठित भएका छन्, शान्तिपूर्ण ढङ्गले नै परिवर्तनमा जानुपर्छ भन्ने सबैको मानसिकता विकास भएको छ। लोकतन्त्र, मानव अधिकार, शान्ति र विकासमा सबैको अभिरुचि छ। हिजो भएका गल्ती कमजोरीहरू पनि सच्याएर जाने खालकै विकासको चाहिँ प्रवृत्तिको विकास भइरहेको छ। त्यसैले तपाईँहरू आशावादी भएर अगाडि बढ्नुहुँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अशान्तिको कुरा छ, हिंसाको कुरा छ, यो कुरामा जुन चिन्ता छ त तपाईँहरू निर्ढुक्क भयो हुन्छ। मैले चाहिँ एउटा विकल्प मैले देखेको के भने अब जनआन्दोलन र सशस्त्र आन्दोलनमा धेरै फरक छ होइन, त्यसका धेरै फरक छन्। अब हामी चाहिँ जनआन्दोलनको पक्षधर होइन, जनताको चेतना, जनताको मत, जनताको विश्वासबाट समाजलाई धेरै माथि विकासको उचाइमा पुर्याउन सकिन्छ भन्ने मान्यता राख्ने हामीहरू हौँ। त्यसैले हिजो कम्युनिस्ट पार्टीलाई आलोचना गर्दा सर्वसत्तावादी होइन, अब सशस्त्र सङ्घर्ष गर्ने, सशस्त्र सङ्घर्षकोबाट मात्रै चाहिँ सत्ता जन्मिन्छ भन्ने, जुन सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने चाहिँ धेरै घोकेर हिँड्ने जुन प्रवृत्ति थियो त्यसको विकल्प आइसकेको छ भन्ने कुरा म तपाईँहरूलाई चाहिँ नि राम्ररी ग्रहण गर्नलाई पनि म भन्न चाहन्छु। वास्तवमा सत्ता जन्मिने भनेको चाहिँ जनताको मतबाट, विश्वासबाट हो। जसरी हामी रक्तदान गर्दा जीवनदान भन्छौँ, त्यस्तै गरेर राष्ट्रको जीवनको लागि मतदान हो। इच्छा आकाङ्क्षा भन्ने कुरा फरक कुरा हो, पार्टीको आवश्यकताको कुरा हुन्छ। र त्यसपछि त फेरि कहाँ दुईबाट पनि पछि चाहिँ फरक हुँदै गयो। जब पछि चाहिँ निर्वाचन क्षेत्रहरू बढ्दै गए, बढ्दै गएपछि त म सायद 2बाट 3 पनि भयो। अहिले अलि पुरानो कुरा हो, बिर्सेको पनि हुनसक्छ मैले।
त्यस्तै उहाँले वनको दिगो विकासको अवधारणामा जानुपर्ने र वृक्षारोपण गरेपछि संरक्षणमा ध्यान दिन सुझाव दिनुभयो। वन क्षेत्रको विकासका साथै वातावरणलाई सन्तुलनमा राख्न वृक्षारोपण कार्यक्रमको आयोजना गरिएको जरसिङ पौवा सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष फुर्बा लामाले बताउनुभयो।
लगभग 150को हाराहारीमा वृक्षारोपण गरेका छौँ। हाम्रो मुख्य वृक्षारोपण गर्नुको मुख्य उद्देश्य चाहिँ जर्सिङ पौवाको वातावरण कायम गर्नको लागि, पानीको मुहान संरक्षण गर्नका लागि र अहिले बढ्दै गरेको ग्लोबल वार्मिङलाई कम गर्नको लागि र सडक सौन्दर्यीकरणको लागि हामीले आज वृक्षारोपण कार्यक्रम आयोजना गरेको छौँ।
सो अवसरमा विभिन्न जातका करिब 150 बिरुवा रोपिएको थियो। आदिकवि भानुभक्त आचार्यको 211औं जन्म जयन्ती विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुँदी रम्गामा जन्मिनुभएका आचार्यले आध्यात्म रामायणको भावानुवाद गरी नेपाली समाजमा मौलिक नेपाली भाषा, साहित्य, धर्म, दर्शन र राष्ट्रियताको बीजारोपण गर्नुभएको थियो। उहाँका प्रश्नोत्तर, भक्तमाला, बधु शिक्षा, रामगीता लगायतका दर्जनौं साहित्यिक कृति प्रकाशित छन्। भानु जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानको सहयोगमा भानु प्रतिष्ठानले कमलादीमा रहेको भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गरिएको थियो। कार्यक्रममा सभामुख देवराज घिमिरेले नेपाली साहित्यको महत्त्वलाई दर्शाउँदै साहित्यलाई अगाडि बढाउँदै गर्दा त्यसले राष्ट्रलाई अगाडि बढाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले भानुभक्तले गरेका योगदानलाई समाजमा ल्याउनुका साथै समाजको विकासलाई साहित्यको क्षेत्रबाट अगाडि लैजाने, भाषालाई विकास गर्ने र भाषाको माध्यमबाट विश्वव्यापी रूपबाट राष्ट्रलाई चिनाउनु पर्ने बताउनुभयो।
रहेको रामायणलाई नेपालीपनमा ढाल्ने कामहरू गरियो र त्यो नेपालीपनमा ढाल्ने कामले राष्ट्रिय एकीकरणबाट अगाडि बढिरहेको साहित्यमा धक्का खाइसकेपछिको निराशालाई चिर्दै समाजलाई विकास गर्नको लागि सामाजिक कामहरू गर्ने, समाजका स्रष्टाहरूलाई सम्मान गर्ने अथवा रामका गुणगानहरू गाउने र राम र लक्ष्मणहरूको एकता, दाजुभाइको एकता, गलत कुराहरूको विरोध र सही कुराहरूको विकासको लागि रचना निर्माण गर्ने सन्दर्भमा नै एक दिन नारद सत्यलोक पुगी गरे सत लोकको गरौँ हित भनी भन्ने कविताबाट सुरु हुँदाखेरि लोकको हित गर्नु नै मान्छेको कामहरू हुन्छ भन्ने भावनाबाट यसरी भानुभक्तले रामायण अगाडि बढाएको पाइन्छ। भानुभक्तले रामायणलाई लेखेर आधुनिक रामायण बनाइरहँदाखेरिका साथै त्यसका खण्डहरू अथवा काण्डहरू भनिन्छ, ती काण्डहरूमा गरेका वर्णनहरूले नेपाली लोक भाषा के हो, नेपाली भाषा के हो, त्यति बेलाको नेपालको मेचीदेखि महाकालीसम्मका विभिन्न जात जातिहरूले आफ्नो ढङ्गबाट बुझ्न सक्ने गरी, चिन्न सक्ने गरी, सबै त्यो लयमा गाउन सक्ने गरी त्यो भावनालाई विकास गरिसकेपछि नै राष्ट्रलाई राष्ट्रियतामा ल्याउने कुरा, भाषाको विकास गर्ने कुरामा, सुरुमै नेपालीपनको विकास गर्ने कुरामा महत्त्वपूर्ण योगदान गर्नुभएको कुरा हो।
त्यो योगदान नगरेको हुन्थ्यो भने सम्भवतः भाषा यस रूपबाट छिटै नेपालमा राष्ट्र बनाउने सन्दर्भमा विभिन्न जात जातिहरूलाई एक ठाउँमा ल्याउने सन्दर्भमा केही कठिनाइहरू आउन सक्थ्यो होला। त्यो श्रेय नै आदिकवि भानुभक्तले लिएको हुँदा उहाँलाई नेपालको आदिकविको सम्मान गरियो, जसको बारेमा विद्वानहरूको अगाडि मैले धेरै कुराहरू भन्ने छैन, तर त्यो कुराको महत्त्वलाई आज पनि अरू बुझ्न जरुरी छ। यो अवसरमा म के भन्छु भने यदि मोतीराम, युवा कवि मोतीराम भट्टको उदय र उहाँले भानुभक्तका बाँकी रहेका कृतिहरूको प्रकाशन गर्ने, प्रचार गर्ने, उहाँको जीवनी लेख्ने, त्यसमा पनि सातवटा काण्डहरू सहितको रामायणलाई प्रकाशन गर्ने काम नगरेको हुन्थ्यो भने भानुभक्तका योगदान त्यो ढङ्गबाट राष्ट्रव्यापी रूपबाट सम्भवतः अगाडि बढ्न ढिला हुन्थ्यो या सक्दैन। त्यसैले आज भानु जयन्ती मनाइरहँदाखेरि हामीले भानुभक्तलाई श्रद्धाञ्जली दिइरहँदाखेरि युवा कवि मोतीराम भट्टलाई पनि त्यत्तिकै स्मरण गर्नुपर्छ र उहाँको पनि त्यत्तिकै महत्त्वलाई हामीले प्रचारमा लानुपर्छ भन्ने मलाई लाग्छ।
सोही अवसरमा प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले प्रज्ञा प्रतिष्ठानले सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने मूल मन्त्र अनुसार प्रतिष्ठानलाई साझा थलो बनाउने जमर्को गरिरहेको बताउनुभयो। भानु जयन्तीका अवसरमा प्रज्ञा प्रतिष्ठान र भानु प्रतिष्ठानले संयुक्त रूपमा आज बिहान प्रभात फेरीसहित शोभायात्रा गरेको थियो। नेकपा एमालेका नेता आनन्द पोखरेलले मुलुकलाई स्थायित्व दिनका लागि पनि कांग्रेस र एमाले मिलेर सरकार बनाउन लागेको बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा उहाँले धेरै दल भएको कारण मुलुकमा राजनीतिक अस्थिरता भएको टिप्पणी गर्दै मुलुकलाई स्थायित्व दिनका लागि ठूला दल मिलेर सरकार बनाउन लागेको बताउनु भएको हो। दुई दलबीच भएको सहमति शुक्रबारबाट कार्यान्वयन सुरु भइसकेकाले अब बाँकी सहमतिका बुँदाहरू पनि बिस्तारै कार्यान्वयन हुने उहाँको भनाइ छ।
ठुला दलहरूले साना दलसँग सहकार्य गरेर होइन, ठुला दलहरूले आफैले प्रतिस्पर्धा गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ। त्यही मान्यताको आधारमा आज एकपल्ट फेरि चौथो पटक नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा संयुक्त सरकार बन्ने स्थिति तयार भएको छ। यो स्थितिले कुनै आशंका र डर नागरिकमा पनि छ, पत्रकारमा पनि छ, हामी सबै बिचमा छ। यो आशंका र डर अहिलेको सरकारले तोड्न सक्यो भने नेपाली काङ्ग्रेस र नेकपा एमालेमा नयाँ खालको विश्वास सिर्जना हुन्छ र मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त हुन्छ भन्ने मैले विश्वास गरेको छु। समस्या समाधान गर्न काङ्ग्रेस र नेकपा एमाले मिल्नुपर्छ र मात्रै समाधान गर्न सकिन्छ भनेर काङ्ग्रेसले महसुस गर्यो। उसले 72 साललाई सम्झियो, 62-63 सालको जनआन्दोलनलाई सम्झियो। अहिलेको प्रचण्डजीले 32 सिटलाई जादुमय सिट भन्नुभयो। त्यो जादुमय सिटले त्यसले राष्ट्र र जनताको बिचमा सुरुवात गरेको अराजकतालाई, असहिष्णुतालाई र प्रचार र नौटङ्कीलाई, स्टन्टबाजीलाई, अनि जब जब मुलुकमा समस्या आउँछ, समस्या आउने बित्तिकै उहाँलाई लाग्छ। हिजो कति अस्थिरता र ढुलमुले छ भन्ने कुरा 79मा काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लड्नुभयो। चुनावको नतिजा नआउँदै फेरि नेकपा एमालेसँग मिलेर उनीहरूसँग सरकार बनाउनु भयो। हामीलाई त गठबन्धन तोड्नु थियो नीतिगत रूपमा, हाम्रो त लक्ष्य त्यही थियो। गठबन्धन तोडिनु भयो भने माओवादीलाई समर्थन गऱ्यौँ। अनि त्यसपछि फेरि राष्ट्रिय सरकार बनाउनुपर्छ, सहमति सरकार बनाउनु पर्छ भने कसले मन्त्रणा गरेर थाहा छैन, कसले मन्त्रणा गरेर थाहा छैन, काङ्ग्रेसलाई राष्ट्रपति दिनुपर्छ भनेर उहाँ जानुभयो, हामीलाई धोका दिनुभयो। त्यति बेला हामीले सह्यौँ। फेरि हामी त खोजिरहेका थियौँ नीतिगत रूपमा, हामी यो गठबन्धन तोड्छौँ, यो गठबन्धन तोडेर भोलि दुई ध्रुवीय राजनीति बनाउँछौँ, दुईटा दलहरू चुनावमा आएर सदनमा जान्छन्, एउटा प्रतिपक्ष र विपक्ष बन्ने छ। अबको सिस्टम टु पोलर सिस्टम हो, दुई ध्रुवीय सिस्टम हो, यो अनगिन्ती पार्टीहरूको कुनै अर्थ छैन भनेर हामीले घोषणा गऱ्यौँ। फेरि मौका पायो, हामीले सरकार बनायौँ। त्यो हाम्रो नीतिगत कुरै थियो। र जब हाम्रो प्रचण्डजी मोदीलाई बधाई दिन भारततिर जानुभयो, भारत जाने बित्तिकै के हुन्छ प्रचण्डलाई थाहा छैन। उहाँका इन्द्रियहरू, ज्ञानेन्द्रियहरू कति धेरै चलपनाउँछन्, के छ भारत र उहाँको बिचको कनेक्सन कसैले त भन्ने गर्छन्, किनभने यो सशस्त्र सङ्घर्ष पनि उहाँकै वैचारिक, भारतकै वैचारिक नेतृत्व पनि भन्ने गर्नेहरू छन्। मलाई त त्यस्तो लाग्दैन। यहाँ 12 बुँदेसम्म आउन पनि भारतकै हात छ भनेर प्रचार गर्ने गर्छन्। के के सम्झौता छ, दक्षिणको सरकार छ, दक्षिणको स्रोत छ प्रचण्डजीको। अहिले पनि मोदीजीलाई बधाई दिन जानुभयो, फर्केर आउने बित्तिकै अब एमाले सरकारबाट हटाउनुपर्छ तानाबाना बन्नुभयो।
कांग्रेस र एमालेबीच चौथो पटक संयुक्त सरकार बन्न लागेको भन्दै जनता र नागरिक समाजमा देखिएको आशंका हटाउने गरी अब बन्ने सरकारले काम गर्ने उहाँले बताउनुभयो। यस्तै उहाँले आफूहरूले कांग्रेस र माओवादीको गठबन्धन तोड्नका लागि नीति नै बनाएको र त्यसमा दुई पटक सफल भएको जिकिर गर्नुभयो।
युवराज गौतमद्वारा लिखित राष्ट्रवादको आलोकमा राजा महेन्द्रको डायरी नामक पुस्तक लोकार्पण गरिएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच उक्त पुस्तक सार्वजनिक गरिएको हो। पुस्तक विमोचन कार्यक्रममा नेकपा मालेका महासचिव सीपी मैनालीले महेन्द्रवादी र देशभक्त एउटै प्रवृत्ति हुन नसक्ने बताउनुभयो। त्यस्तै अन्य सहभागीहरूले पुस्तकको समीक्षा गरेका थिए। राष्ट्रिय खेलकुद परिषद राखेपले कर्णाली प्रदेशमा आयोजना हुने 10औं राष्ट्रिय खेलकुदका लागि 35 खेलमा 419 प्रतिस्पर्धा प्रस्ताव गरेको छ। राष्ट्रिय खेलकुद तथा प्रथम पारा राष्ट्रिय खेलकुदका सन्दर्भमा आयोजित बैठकमा यस्तो प्रस्ताव गरेको राखेपका सदस्य सचिव टंकलाल घिसिङले जानकारी दिनुभयो। गण्डकी प्रदेशमा भएको 9औं राष्ट्रिय खेलकुदमा समावेश 36 खेलमध्ये प्याराग्लाइडिङ बाहेक 35 खेल प्रस्ताव गरिएको उहाँको भनाइ छ। राखेपले यसअघि नै 10औं राष्ट्रिय खेलकुद आउँदो मङ्सिर 2 देखि 9 गतेलाई प्रस्ताव गरिसकेको छ। त्यसअघि विभिन्न 6 खेलको प्रतियोगिता कार्तिक 27 देखि नै सुरु गर्ने गरी प्रस्ताव रहेको छ। 10औं राष्ट्रिय खेलकुद सकिए लगत्तै नेपालमा पहिलो पटक कर्णालीमै पारा खेलकुद पनि आयोजना हुनेछ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।